नमस्ते, हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। Welcome to my channel Flavors of Nepal.
सिस्नो पनि खानको लागि तयार भइसक्यो। खाने होइन त सिस्नो?
हेल्दी पनि मिठो पनि। नमस्ते साथीहरू, आज म सिस्नोको रेसिपी लिएर आएकी छु। यो सिस्नो चाहिँ पहाडबाट ल्याएको सिस्नो हो। ल लागौँ है त यसलाई बनाउनतर्फ। यसलाई चाहिने सामग्रीहरू मकैको पिठो भिन्डी दुई चारवटा, जिम्बु, टिमुर, कालो नुन, सुकेको खोर्सानी र अकबरे खोर्सानीको पेस्ट स्वाद अनुसार।
थोरै मात्रामा,
अब सिस्नोलाई नाङ्लोमा भिजाएर
मकैको पिठो छर्किँदैछु ताकि यसो गर्दा सिस्नोमा टाँसिएका किराहरू नाङ्लोमा
खस्ने गर्दछन्। अब यसलाई चिम्टाको सहायताले मजाले झार्नु पर्दछ। सबै झारेर मैले रेडी गरिसकेँ र ग्यासको फ्लेम अन गरेर कराईमा पानी पनि राखेँ। सिस्नोको मात्रा हेरेर पानीलाई राख्नु पर्दछ। अब नुनलाई राख्ने,
भिन्डीलाई मसिनो गरी काटेर पानीमा एड गरिदिने। भिन्डीले सिस्नोलाई चिप्लो अनि मिठो बनाउँदछ।
अब मजाले चलाइदिने।
अब पानीलाई उम्लिनको लागि छाडिदिने। पानी मजाले उम्लिसकेपछि सिस्नोलाई पानीमा राख्ने। अब यसलाई मजाले चलाइदिने। ग्यासको फ्लेम सानो पारेर मजाले चलाइदिने।
अब थोरै मात्रामा मकैको पिठोलाई पनि राखिदिने। मकैको पिठोले चाहिँ पहेँलो कलर आउँछ, साथै मिठो पनि बनाउँछ। हजुरहरूलाई मन पर्दैन भने नराख्न पनि सकिन्छ। अब यसलाई पाक्नको लागि एकछिन छाडिदिने। अब पाक्न थालेपछि यसलाई मजाले म्यास गर्नुपर्दछ। हजुरहरूलाई यसमा पानीको मात्रा कम भए जस्तो लाग्यो भने तातो पानी एड गर्न सकिन्छ। मैले पनि अलिकति तातो पानी एड गरेकी छु। अब मजाले यसलाई चलाउँदैछु। सिस्नोलाई चाहिँ जति म्यास गर्न सक्यो त्यति नै मिठो हुन्छ। अब यसलाई मजाले पाक्नको लागि छाडिदिने। हेर्नुहोस् त कस्तो मजाले पाकिरहेछ। अब पटेटो म्यासरले यसलाई मजाले म्यास गर्ने। यदि हजुरहरूसँग पटेटो म्यासर छैन भने डाडु अथवा पन्युले मजाले घोटेर म्यास गर्दा पनि हुन्छ।
जति मसिनो गरेर म्यास गर्न सक्यो त्यति नै मिठो हुन्छ। त्यसैले यसलाई मजाले म्यास गर्दैछु।
ल हेर्नुहोस् त यतिको भयो, अझै बाक्लो जस्तो भइराखेको छ। यसलाई चाहिँ अझै मजाले म्यास गर्नुपर्दछ।
अब यसलाई मजाले चलाउँदैछु। मेरो पालुरी चाहिँ रेडी भइसक्यो। अब ग्यासको फ्लेमलाई सानो गरेर तेल तताउनको लागि प्यानलाई राखेँ।
तेल अथवा घिउ जे राखे पनि मिल्छ। मैले चाहिँ घिउ राखेकी छु। त्यसमाथि जिम्बुलाई पनि राखेँ।
अब सुकेको खुर्सानीलाई पनि राखे। जिमु र खुर्सानीलाई मजाले फुराउनु पर्छ। खुर्सानी कालो भइसकिसकेपछि ग्यासको फ्लेमलाई अफ गरेर पाकेर राखेको सिस्नोमा झान्ने।
अब मजाले चलाउने र कालो नुनलाई पनि राख्ने।
टिमुरको धुलोलाई पनि राख्ने। अब यसलाई मजाले चलाउने। अब मेरो सिस्नो पनि तयार भइसक्यो। खानको लागि मैले सर्भ पनि गरेँ। हजुरहरू पनि यसरी नै बनाएर खानुहोला। मैले चाहिँ सिस्नोलाई मकैको रोटीसँग सर्भ गरेकी छु, साथै अकबरे खुर्सानीको पेस्टलाई पनि राखेकी छु। यदि हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक र सब्सक्राइब पनि गरिदिनुहोला। Thank you.